आज जुन 1 तारिक माता पिता दिवस भनेर विश्वव्यापी रूपमा आज मनाइन्छ। माता पिताको महत्त्व सृष्टिको आरम्भको रूपमा, जो कर्ताको रूपमा उहाँहरू हुनुहुन्छ। उपादान कारण, नैमित्य कारण र साधारण कारण। मेन त साधारणै हो, सबै शब्दहरू कुराहरू सबै साधारणै हुन्छन् र मातापिताहरू साधारण कारण भएर हामीले माटो मुछेर अनि घरको दिवाल बनाउँछौँ अनि बिस्तारै घर निर्माण हुन्छ। त्यसै प्रकारबाट मातापिताहरूले त्यो दिवार भएर साधारण कारणको रूपमा शरीरको निर्माण गर्नुहुन्छ। अब यसलाई वासना संस्कारलाई छोडिदिने हो भनेदेखि उहाँहरू नभइकन हाम्रो शरीरको अस्तित्व छैन। चाहे सत्ययुग, द्वापर, त्रेता र आजको यो कलियुगलाई भनौँ, हाम्रो बिहानदेखि बेलुकासम्मको कार्यव्यवहारहरूमा सबै कुराहरू परिवर्तन हुन्छन् नै। सबैले सबैलाई भोग्नुपर्ने भएको हुनाले र त्यो दायरा बनेर आउँछ र कोही कसैको आमा बुवा बनिदिन्छ, कोही कसैको बच्चा छोराछोरी नाति पोता भएर जन्मिदिन्छ, कोही कसैको हजुरआमा भइदिन्छ, कोही कसैको नाना नानी भएर जन्मिदिन्छ र त्यही घेराको माया मोह ममता हुन्छ नै। यसलाई संसार भनिन्छ। र मातापिताको अर्को एउटा सम्बन्ध भनेको सञ्चार माध्यममा हेर्नुहोस्, कोही कतै मर्नै आँट्यो भने पनि आमाले आफ्नो बच्चालाई खुब च्यापेकी हुन्छन्। नदेखिने कस्तो प्रेम, कस्तो माया। अस्ति भर्खर भारतको मध्य प्रदेशमा एउटा आमाले स्टिमरमा जब बच्चा डुब्न लाग्यो, आफू पनि डुब्न लाग्यो, त्यो बच्चालाई खुब कसेर अनि समातेर मरिसकेको चित्रमा पनि मान्छेले त्यहाँ तैरिरहेको आमा र बच्चाको तस्बिर हेर्दाखेरि आमाले बच्चालाई कति माया, कति प्रेम राखेर उनलाई समातिरहेकी यो विश्व चित्रमा अङ्कित भएको छ। तर आजको समय त्यो पनि छैन। सबै समयमा के छ? पिता पुत्र सम्बन्धमै ऐसा हुआ विकास, रामचन्द्र देने लगे दशरथको वनवास। कुनै समयमा दशरथ साह्रै नै रामप्रति, रामको भक्तिप्रति र रामको अनुरागमा पागल भएर मरेका थिए त्रेतायुगमा। तर आज त्यस्तो छैन। पिता पुत्र सम्बन्धमा इतना हुआ विकास, रामचन्द्रले नै दशरथलाई वनवास दिने यो क्रम भइसक्यो। आफ्नो आमा बुवाहरूलाई श्रद्धा नगर्ने र आमा बुवाहरूसँग क्रेडिट माग्ने, तिमीले मलाई के दिन सक्छौ, बाहिरतिरको अध्यास कामना वासना बस यो भोग्न आएको जिन्दगी हो, भोग्नै पर्ने स्थिति। त्यसकारणले बाउ आमाले पनि आफ्नो पुरा कर्तव्यको पालना नगर्ने र छोराछोरी भइसकेपछि आजको यो 21औं शताब्दीमा र वृद्धाश्रमको कल्पना भए। बाउ यो छोरो बढला, कमाई गरला, दुधभात खान देला भन्ने आशा थियो, तर बुहारी रहेछ अथवा सासू रहेछ बढी बाघिनी, त्यो छोरो टिपी लगी त्यो बुढाबुढी रोई बसे। यस्तो श्लोक आउँछ। बुढाबुढी रोई बसे रे। बुढाबुढी भनेका मनको त्यो बुढोपना हो, जसमा दया हुँदैन, करुणा हुँदैन, जसमा शील सन्तोष हुँदैन, त्यसलाई बुढोपना भनिन्छ। बुढो भने शरीरको पना होइन। सन्त महात्माहरूले वृद्ध अवस्थाको विषयमा चित्रण गर्नुभएको छ। अवश्य यो वृद्ध अवस्था सबैलाई आउँछ। आज तिमी जुन कुराको अनुभव तिम्रो पासमा छैन, वृद्धहरूलाई त्यो कुराको अनुभव भइसकेको छ। त्यसकारण वृद्धहरू को हुनुहुन्छ? एउटा विश्वविद्यालय हुनुहुन्छ। मातापिताहरू एउटा विश्वविद्यालय हुनुहुन्छ। उहाँको साथमा बस्दा नै धेरै कुराको ज्ञान प्राप्त हुन्छ। अतः मान्छेहरू मर्दा पर्दा मान्छे कुर्न जान्थे, पहिला मान्छे बिरामी भएपछि कुर्न जान्थे। आफ्नो आमा बुवाको प्रीति भक्तिमा, मातापिताको भक्तिमा श्रवण कुमारले आफ्नो ज्यानै दाउमा हालेर मातापिताको भक्तिलाई कति पूर्ण गरे भन्ने कुराहरू पनि आउँछ। आज पनि मातापिताको भक्तिमा सगौरव लाग्ने मान्छेहरू धेरै हुनुहुन्छ। तर एउटा न्यु बनाएर मातापिताले कसैले पाल्दैनन् भनेर फेरि त्यहाँ अभियन्ता जन्मेर फेरि त्यहाँ वृद्धाश्रम खोलेर त्यसको वरपर त्यस्तै किसिमको सञ्जाल बनाएर सामाजिक रूपमा अनि हाम्रो सोसल मिडियाहरूमा वृद्धाश्रम गर्नै पर्ने रहेछ, मातापिताहरूको चाहिँ अलिकति आँसुलाई धेरै ठुलो आँसु बनाइदिएर अहिले त बाहिरको चित्रको कुरा चरित्रमा कति फरक फरक छ। आँखाको थोरै आँसु बग्यो भने पनि बलिन्द्रधारी आँसु बनाइदिन सकिन्छ। अनि त्यसलाई देखेर मान्छेको मनमा अरू भित्रको त्यसको स्थितिमा आर्थिक लेनदेनको कुराहरू हुन्छ। त्यहाँ एउटा पाटो छुट्टिन्छ, म अब यो बाटोबाट चल्छु, मातापितालाई पाले जस्तो पनि गर्छु, वृद्धाश्रमहरू पनि खोल्छु र त्यहाँबाट पनि म केही गर्छु भनेर हिडन रूपमा मान्छेको मनमा स्वार्थी भावना पनि उब्जेका छन्। जो मान्छे 40 वर्षसम्म 50 वर्षसम्म आफ्नो बुवा आमाको साथमा बसिया छ अथवा बुवा आमा छोराछोरीहरूले पाल्ने बेला ठिक्क भएको छ, अलिकति नोकझोक अलिकति फरक कहीँ कहाँ हुँदैन, संसारमा सबैतिर हुन्छ। किन यो नोकझोक खानलाई त त्यो दायरामा त्यो परिवारमा आएको सहन नसकेर फेरि वृद्धहरू विवेक शून्य भएर अनि वृद्धाश्रमतिर धाउँछन्। 40 वर्ष बसेको व्यक्ति अब त्यहाँ कसरी बस्ने, फेरि त्यहाँ कसरी सम्बन्ध फेरि नयाँ ढङ्गले नवीन ढङ्गले गाउने गाँस्ने। त मातापिता के हुन्? एउटा जीवित भगवान हुन्। त्यसकारण तैत्तिरीय उपनिषदमा भनेको छ कि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर व्याख्या गरिएको छ। उहाँहरू नै देवता हुनुहुन्छ, माता नै देवता, पिता नै देवता हुनुहुन्छ। र मातापिताको सम्मान, मातापिताको हेरचाह नै के हो? सबभन्दा ठुलो श्राद्ध हो। जियत पिताको दङ्गम दङ्गा, मरे पिताको भेजे गङ्गा। जियत पिता से पुछे न बाता, मरे पिताको दाल औ भाता। आज के छ, मरिसकेपछि दाल भात र ठुलो भोग लगाउने, ठुलो अनुष्ठान गर्ने, दान पुण्य धेरै गर्ने, तर मर्या जीवित मातापितासँग कुराकानी पनि कोही गर्दैन। अतः मातापिता भनेका यस्ता सगौरव गर्ने एउटा यस्ता व्यक्ति हुन् जसलाई याद गर्दाखेरि उहाँकै अंश हामी खाएर बस्छौँ, उहाँकै अंशको रूपमा हाम्रो पासमा शरीर छ। मातापिताहरूको मतीमा तलमाथि भए पनि सबै चेलाहरू, सबै गुरुहरू, सबै छोराछोरीहरूले चाहिँ माताहरू पिताप्रति कहिले पनि मनमा द्रोह नराख्नु, सेवा गर्नु, सहायता गर्नु। थोरै दिनको पाहुनाहरू हुनु उहाँहरू, थोरै दिनको पाहुना भएका हुनाले राम्रोसँग कर्म गर्नु। किनभने थोडी गई बहुत गई, थोडी रही थोडी भी अब जाए। धेरै कुरा गइसकेको छ, हेर्नु दाँत फुसिसक्यो, बुढाबुढीहरू आमाहरूको कपाल फुलिसक्यो, उहाँहरूले सबैसँग प्रेमकै अपेक्षा गरिरहनु भएको छ, प्रेमको याचना गरिरहनु भएको छ। जस्तो सानो बेलामा तपाईँलाई हुर्काउनु भयो बाबुआमाले, त्यसै गरी तपाईँहरू पनि के गर्नुहोस्, बुवा आमालाई हुर्काउनुहोस्, बुवा आमाको हृदयलाई सुन्दर बनाउनुहोस्, उहाँको खुसी हृदयलाई पुलकित खुसी बनाउनुहोस् र आफ्नो जीवन धार्मिक बनाउनुहोस् र आफ्नो जीवनलाई आध्यात्मिक बनाउनुहोस्। बिना मातापिताको सेवा नगरिकन, आफ्नो गुरुको सेवा नगरिकन परमार्थ मार्गमा, यो दुवै मार्गमा कतै पनि छुट्टी छैन। र बिना उहाँहरूको अनुभव ज्ञान बोधगम्य ज्ञान प्राप्त गर्नुलाई सानिध्यमै बसेर, सँगै बसेर अनि उहाँहरूको चाहिँ हरेक लवाई खवाई, उहाँको हरेक क्रियाकलापलाई आफ्नो जीवनमा अपनाउन सकिन्छ। श्रद्धा प्लस अञ्जली, श्रद्धाको हातबाट कसैलाई एक गिलास पानी खान दिनुभयो भने त्यही श्रद्धाञ्जली हो, त्यही नै मातापिताको सेवा हो। उहाँलाई सम्झेर हामी मातापिता दिवस मनाऔँ। यो जुन 1 तारिक संसारभरि मातापिता दिवस मनाइन्छ। हाम्रो त तिथिको हिसाबले सबै कुरा चल्दै आइरहेको छ, सबै त्यसैमा चल्दै पनि हुन्छ। जुन जसरी चले हुन्छ, हरेक पल पलमा हामीले मातापिताहरूप्रति सभक्ति सगौरव उहाँको सेवामा लागौँ। यसैबाट हामी सबै कुराको पर्व मनाएको सार्थकता रहन्छ। सबको जय हो, सबको कल्याण हो, सबको मङ्गल होस्।
मात पिता प्रभु गुरु चरणों में प्रणवत बारंबार।